अहिले यत्रो दिन भइसक्यो, 36-37 दिनसम्म मेरो मामा भेटिनु भएन, कहाँ जानुभयो, कस्तो अवस्थामा हुनुहुन्छ भनेर रात दिन कुरा गरिरहन्थेँ मैले। चिन्ता हेर्नुहोस्,
चिन्ता त सबैलाई भएको हो नि।
घरतिर पनि कुरा गरिरहन्थेँ।
दुःख पऱ्यो भान मान्छ मलाई जहाँ गयो भने।
म हाम्रो सोचाइ कि दुःख पनि धेरै पाउनुभयो, खाना के खानुभयो, कता जाडोमा कहाँ बस्नु भएको छ।
होइन हो पनि हो, कोहीले खाना दिइदिएन, कोहीले मारिदियो कि हो हो
अनि हाम्रो सोचाइ के भयो, त्यत्रो जाडो छ, कहीँ जाडोले अब कठाइदिनु भयो कि अब भन्ने चिन्ता मनमा गयो। अब कहाँ अब तपाईँलाई रुपैयाँमा नागरिकता चेक गरेको नि पुलिसले?
हो हो पनि हो गरेन, केही पनि गरेन।
केही चेक गरेन, त्यही भएर त समस्या भयो। नागरिकता ल्याउनु भएको थिएन। मैले सोधेँ माइजूलाई, माइजू मामाको नागरिकता घर छ कि साथमै छ भनेर सोधेँ। नागरिकता मैसँग छ भन्नुभयो। भोटिङ कार्ड पनि सबै सोधेँ, सब यहीँ छन्। बिना नागरिकता कसरी रुपैयाँ क्रस गर्नु दियो त भने।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
ल मामा नमस्ते। मामा नमस्ते,
नमस्ते
के हुनुहुन्छ? अनि मामा रुपैयाँदेखि कसरी आउनुभयो?
रुपैयाँदेखि ढाबा भन्ने होटलमा हिँडे। रुपैयाँदेखि गाडीमा आइयो, त्यहाँ यो गाडी दिल्लीबाट फेरि फिर्ता हुँदा फिर्ता भइयो नि यहाँबाट हिँडेरै त्यहाँ पुग्यो।
हजुर, दिल्लीबाट तपाईँ रुपैयाँबाट दिल्ली आउनुभयो?
पहिला गाडीमा आइयो, यहाँबाट फेरि त्यहाँ पऱ्यो नि, त्यहाँनिर मलाई छोडे। अब मलाई छोडिदिएपछि त सबै झोला समेत पनि लिइदिए गइयो। अब त घुम्ने भयो क्या नै 3 दिन बिमानी गरे क्या।
तिनीहरूले विमान गरेर तपाईँ दिल्लीबाट ट्रेनमा आउनुभयो कि पैदल हिँड्दै आउनुभयो महाराष्ट्र?
पहिला पहिला आउँदाखेरि
नै दिल्लीबाट
दिल्लीबाट महाराष्ट्र,
आउँदा
दिल्लीबाट फिर्ता भएन गएँ, यहीँबाट आयो, पहिले आइयो यहीँबाट छुटेपछि त गइयो नि त्यहाँ महाराष्ट्रको हुन त यो महाराष्ट्र सबै रहेछ, त्यहाँ गएँ क्या छेउमा ढाबा भन्ने ठाउँमा, ढाबाको होटलमा, ढाबा
त्यहाँ जानुभयो। त्यहाँ राम्रै व्यवस्थासँग राख्यो।
लाग्यो बल्ल भन्नु भएर खानापिना बन्दोबस्त अनि जुन चाहिँ बेला सुत्यो पनि केही मतलब गरेन। पछि अब मेरो चित्त बुझेन न बस्ने, कसरी बुझेन, यो मरियो कि भाइ मन दुनियाँले चिन्ता गर्ने भयो,
चिन्ता त अब सब घर परिवार सबैलाई अब मलाई सारा संसारलाई चिन्ता भयो।
संसारलाई देखा भने चिन्ता गर्ने हो।
अहिले यत्रो दिन भइसक्यो, 36-37 दिनसम्म मेरो मामा भेटिनु भएन, कहाँ जानुभयो, कस्तो अवस्थामा हुनुहुन्छ भनेर रात दिन कुरा गरिरहन्थेँ मैले। चिन्ता हेर्नुहोस्,
चिन्ता त सबैलाई भएको हो नि।
घरतिर पनि कुरा गरिरहन्थेँ।
अब मेरो सभा साथीभाइ यता त हामीलाई जसलाई गाउँघरलाई पनि चिन्ता हुन्छ भने नभए त कुरै भएन।
त्यही भएर अब धेरै सोच पऱ्यो। त्यहाँबाट फेरि
त्यही सोचाइले त आएको भन्छ।
हिजो सोद्धाखेरि ठ्याक्कै नम्बर पाउँदाखेरि फेरि फोन गरेँ म हिजो गोवाबाट फेरि चारचरा यता आएँ, छिटो छिटो हामी यहाँ आयौँ।
हो ठ्याक्कै यहाँ आउनु त आमा आएन, ठ्याक्कै फेरि बाबुको घर पसेछु, दोतारमा क्यारे भयो भने आउने मान्छे
हजुर,
त्यहाँ पछि हिजो थाहा पायो जसले भयो सबैले।
सबैले हिजै थाहा भयो, अब सकुशल हुनुहुन्न मामा भनेर सबैले थाहा भयो।
अनि मरेको त हो, जसलाई पनि हुन्छ त। ओ बैरामाङको छोरो जित्यो भन्ने कहिले हरायो गएन। त्यहाँदेखि हाम्रो जेठान खैरबत्ती त्यो जेठान आएका हुन्, यतै पाएको आएका कता गएका गएनन्। अनि नेपालीहरू धेरै नै 17 वर्ष हाम्रो भला आएको तब त्यो क्या 17 18 वर्ष आएको।
हजुर,
अनि त्यसलाई हामीले मैले त भनेको थियौँ।
त्यही हुन्छ। त्यही भएर अब धेरै समस्या भएर हामीलाई धेरै तनाव पनि भयो। हेर्नुहोस् तपाईँ कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यस्तो जाडो समय छ हेर्नु, मामा कता बस्नु भएको छ, कहाँनिर बस्नु भएको छ।
चिन्ता त हुने भइगयो, दुःख पऱ्यो भान मान्छ मलाई जहाँ गयो भने।
म हाम्रो सोचाइ कि दुःख पनि धेरै पाउनुभयो, खाना के खानुभयो, कता जाडोमा कहाँ बस्नु भएको छ।
होइन हो पनि हो, कोहीले खाना दिइदिएन, कोहीले मारिदियो कि।
अनि हाम्रो सोचाइ के भयो, यत्रो जाडो छ, कहीँ जाडोले अब कठारिनु भयो कि अब भन्ने चिन्ता मनमा गयो।
हो हो
अब कहाँ अब गाडीमा हिँड्दा कहीँ बिच बाटोमै झर्नुभयो कि
हो हो, दुःख भरि पाइनँ भन्छ, दुःख त पाइनँ मैले नहुने कुरो क्या।
भनेर धेरै चिन्तामा थियौँ क्या हामी।
मैले कहिला मैले पनि क्या आधारभित्र हातमा लिएर कुनै हिसाबले पनि कहिले पनि ढाक्ने मान्छे हो म, कसैलाई बिगार्ने मान्छे होइन।
हजुर। देवघाट पनि गयो, खोज्न पठायौँ, त्यो माथि छितापुर यज्ञको छोरा छन् नि, उहाँलाई त्यहाँ देवघाट गएर त्यहाँ सोध्दा त त्यता कहीँ आउनु भएको छ भनेर त्यहाँ पनि।
देउरा खारा साउका मिष्ट त तिनी बगाल क्या दाइको त काल भइगयो।
तपाईँलाई रुपेटियामा नागरिकता चेक गरेको नि पुलिसले?
गरेन, केही पनि गरेन।
केही चेक गरेन, त्यही भएर त समस्या भयो। नागरिकता ल्याउनु भएको थिएन। मैले सोधेँ माइजूलाई, माइजू मामाको नागरिकता घर छ कि साथमै छ भनेर सोधेँ। नागरिकता मैसँग छ भन्नुभयो। भोटिङ कार्ड पनि सबै सोधेँ, सब यहीँ छन्। बिना नागरिकता कसरी रुपैडिया क्रस गर्नु दियो त भने। तपाईँले पुलिसलाई ठग्नु के अरे, म यहीँ रुपैडिया जान्छु भनेर आउनुभयो क्या नि? रुपैडिया जान्छु बाबु सामान किन्न भनेर हिँड्नुभयो क्या पुलिसलाई रुपैडिया क्या? बाउडर
पुलिसले मलाई कोहीले बोलाउँदै बोलाएन, कसैले बोलाएन, कसैले।
बोलाएनन्। तिनीहरू काम के हो त त्यहाँ? कोही मान्छे कस्ता जान्छ के गर्छ त्यो चेक गर्नुपर्ने हो कि नै? पुलिसले तपाईँलाई चेक गरिदियो भएपछि नागरिकता चेक गरेर तपाईँ त इन्डिया क्रस गर्न पाउनुहुन्थेन,
नागरिकता भए सुनेको थियो नि फर्काइदिन्थ्यो।
फर्काइदिन्थ्यो। त्यति मिस्टेक गऱ्यो नि फेरि त्यहाँ। हामीलाई त्यति तपाईँ कहाँ जानुभयो के गर्नु हामी चिन्तामा हुने थिएनौँ के। त्यति नागरिकता चेक गरेर तपाईँलाई फिर्ता गरिदिएको भए हामीलाई यति तनाव हुने थिएन घर परिवारलाई।
म मेरो डुल्ने भोगर आउँथेन, भोगर आएन। यो त ठुलो भोको, यति डुल्न सक्नु त डुल्नु राम्रो हो क्या भन्छ,
नै डुल्नु राम्रो हो, तर सबैसँग सम्पर्कमा भएर डुल्नु ठिक हो।
चिन्ता हुने थिएन।
भा भान्जा छोरा नाति सबै गोवा छन्, तिनीहरूको नम्बर ल्याऊ म जान्छु भनेर आएको भए राम्रो हुन्थ्यो।
हो।
तपाईँ अब एक्कासी हिँडिदिनु भयो, हिँड्दाखेरि अब कहाँ जानुभयो के गर्नु भनेर सबैलाई चिन्ता भयो क्या।
म त अब भयो के गर्ने त? ए अनि मान्छे चिन्ने त चिन्ता मान्ने रचना भन्ने चिन्ने चिन्ने व्यवहारले चिनाउँछ भन्छ।
मान्छे कति रहेछन् तपाईँको त हेर्नुभयो ठाउँ ठाउँ।
अब विचार गर्नु न, सत्यको बाटो हराउँदैन मान्छे, साथ दिएपछि देवीले अर्कालाई साथ दिन्छन्। मैले कोहीलाई अप्ठ्यारो पारो भन्ने मेरो हातमा कहिले उयो नहोस्, म जो त माया गरेर यो होस् खाओस् फलोस् फुलो अर्को हात गए होस् खाओस् फलोस् फुलो जान्छु।
हजुर
जसका म दुश्मनै कसैलाई देख्दैन।
हजुर, त्यही भएर त तपाईँ सकुशल यहाँसम्म आइपुग्नु भयो। कसैलाई पाप गरेको भए त
दुःख पनि पाएको छैन।
दुःख पाउनुहुन्थ्यो, अहिले त अलिकति भएन। तर मैले सोचेको थिएँ मामा तपाईँले साह्रै दुःख पाउनुभयो, कहाँनिर बस्नुभयो होला, के खानुभयो होला,
हो त, कसले सोच्यो होला? मलाई जतिले सम्झ्यो त्यही सोच्यो, कतै दुःख पाएको त त्यहाँ त्यही खन्नेले त म फेरि फिर्ता भएन यहाँ आएँ।
कतै कहाँनिर बस्नुभयो होला भन्ने।
त्यसले छोरा भने माया गरेर अब त्यो सुत्यो भने चाल गर्दैन त, गऱ्यो भने चाल गर्दैन। खाना 3 वर्ष खान्छु 10 रुपियाँवाला, मैले तेरो त्यो सानो टुप्के चिया खान भने त्यो पनि खुवाइ गइदिनु, नराम्रो गरे होइन है, त्यसलाई गाली गर्नु भएन। होस् खाओस् भनोस् भुलो हुनु होस्, किन सेवा गर्छ भने सेवै त चाहिएको छ।
हजुर,
अप्ठ्यारा परेको बेला कुनै म सेवा गरेर सम्झिन्छ भने त्यो पो मान्छे हो। घरका खेत तेरो घरेलु सिकाउनु तेरो खेतबारी हराओस् भन्नेलाई कहिले फल पर्ला, अलि होस् भनेर आत्माले भन्नुपर्छ।
त्यो त पर्छ,
आत्माले यो को अलि यति भएको छ, अलि अलि होस् भन्दै हेर्दै जान्छ।
त्यही ठिक।
कोही त्यस्ता खन्ना मान्छे भन्छन् है, हाम्रै ठुलो बा छोराहरू छन् नि, तिनी मान्छे हुन् कि गोरु हुन् कि मेरो चाहिँ त्यति मर्ने त्यो नेपालगञ्ज गन्थ्यो।
हो त्यो।
घुमौँ न अब कता कता हेर त हेरफेर त गर्नै पऱ्यो, हेर्न आएको मान्छे।
हजुर, अब गोही घुम्न जाने रहर धेरै थियो तपाईँको। तपाईँलाई 67 दिनपछि भेटाउन सफल भयौँ। के अरे सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मामालाई अब सकुशल गोवा लिएर जाँदैछौँ आज।